यो देशमा किन अशान्ति भएको छ, किन राजा पनि आउन सकेका छैनन्, हिन्दूवादीहरू पनि सक्रिय हुन सकेका छैनन्? वास्तवमा भन्ने भने हिन्दूवादीहरू, धर्म मान्ने, राजा मान्नेहरू एक ठाउँमा एक दिन हुने हो भने 24 घण्टाभित्र यो राज्यमा सबै सत्तामा बस्नेहरू सब भागाभाग हुन्छ। बिचरा राजालाई पनि देशको माया छ नि, यही देशमा बसिराख्नु भएको छ नि। तर नेपाली जनता अहिले टुक्रा टुक्रा भएको अवस्था छ, एकता छैन नेपाली जनतामा। जेनजी आन्दोलन भने त्यो जेनजी आन्दोलन हुँदा 2 दिन अगाडिसम्म त्यो जेनजी भन्ने नामै कसैले सुनेको थियो? सुनेको थियो? कहाँबाट विदेशीले टुप्लुक्क एउटा नाम राखिदियो, एनजिओ आइएनजिओले पैसा खर्च गरे, कता कता विद्यार्थी हाम्रा छोरा नातिहरू स्कुल पढ्दै गरेका बिचरा पब्जी खेल्न नपाएका, फेसबुकमा गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्न नपाएका ती आक्रोश लिएर आएका जनहरूलाई भुङ्ग्रामा हालेर तिनको रगतमा चाहिँ नै होली खेल्ने काम भयो यहाँ। तपाईँहरू राजाले हाम्रो आन्दोलनमा आएर भनेर राजालाई गाली गर्ने, गुरुहरू हाम्रो आन्दोलनमा आएर भनेर गुरुहरूलाई गाली गर्ने, तपाईँहरूले हिन्दू राज्य ल्याउनुहुन्छ, तपाईँहरूको कामै छैन यसरी। अहिलेको समयले नयाँ सोच, नयाँ विचार र नयाँ निकास खोजिराखेको छ। पुरानै भाषण, पुरानै शैली, पुरानै तरिकाको कामले अब चल्दैन। नेतृत्व र अभियान लिएर अगाडि बढेको मैले व्यक्ति देखेँ। अनि भन्छन् गुरुहरू आएनन्, गुरुहरू यस्ता ढोङ्गी पाखण्डी, त्यति सस्तो ठानेको छ गुरुहरूलाई। एउटा साधना तपस्या गरेर बस्ने साधकहरूलाई तपाईँहरू एउटा ढुङ्गा लिएर ढुङ्गा हान्न जान्ने र एउटा प्यान्ट सर्ट लगाएर एउटा जनै लगाउने गुरुहरूलाई चाहिँ गुरु भनेर तपाईँहरूले चिनेर गुरु सबै त्यस्तै हुन्छन् भन्ठानेको। कस्तो हुन्छन् गुरु? तपाईँहरूले आएर आश्रममा हेर्नु भएको छ? भाषण मात्रै गरेर देश चलाउन खोज्नेहरूको पेसा बन्द हुन्छ। फोकटमा भाषण गरेको छ, गुरुहरूलाई गाली गरेर हिँडेको छ, त्यति सस्तो ठान्नु भएको छ। इतिहासमा पनि याद गर्नुहोस्, राम जस्तो भगवान पाउने, छोरो पाउने राम जस्तोको पिता दशरथले पनि सन्तान नहुँदा, राम नहुँदा शिरमा नवग्रह जडित त्यस्ता त्यस्ता चाहिँ मुकुट धारण गरेका राजा महाराजाहरू एउटा जोगी साधुको कुटीमा गएर, एउटा झुपडीमा गएर पाउको धुलो शिरमा लगाएर श्रीपेच खोलेर खुट्टामा राखेर के गरौँ मैले देश र धर्मको लागि, मेरो कल्याणको लागि भनेर सोध्ने त्यस्तो धर्म संस्कारको प्रथा थियो हिजो। यो राष्ट्रले ठुलो पाप भोगिराखेको छ। तपाईँ हामी जन जन नेपाली जनताको शिरमा ऋण लागेको छ, देशमा कति कति हाम्रो ऋण छ, कति कति हजार थाप्लोमा ऋण परेको छ जनताको भने जस्तै तपाईँ हामी नेपाली जनताहरू साराको थाप्लोमा पाप थुपारिएको छ। कसरी? मैले श्रीमद् भागवत भन्ने एउटा प्रमाणित शास्त्रमा गएर हेरेँ। श्रीमद् भागवतको महात्म्यको 4औं अध्यायको 13 नम्बरको श्लोकमा के लेखाएर छ भन्दाखेरि पञ्चोग्र पापम छलछद्म कारणा कुर्रा पिशाचा इव निर्दयाश्चय। सुन्नुहोस् है मेरो कुरा, शास्त्र मान्नुहुन्छ, धर्म मान्नुहुन्छ, राजा मान्नुहुन्छ, देशमा हिन्दू अधिराज्य चाहनुहुन्छ भने यो कुरा राम्ररी सुन्नुहोस् सबैले। पञ्चोग्र पापम छलछद्म कारणा कुर्रा पिशाचा इव निर्दयाश्चय। संसारमा पाँचवटा महाउग्र पाप हुन्छ अरे, पाँचवटा महाउग्र पाप, त्योभन्दा ठुलो अरू पापै छैन। जुन पाप चाहिँ त्यो गर्नेले मात्रै होइन, समग्र त्यो राष्ट्रवासीहरूले भोग्नुपर्छ अरे त्यो पाप। बुझ्नुभयो? त्यो पञ्चोग्र महापाप भने के हो त भन्दाखेरि गौशालामा बाँधिएको सुत्केरी गाईलाई मार्नु, कुनामा भित्र बसेको सुत्केरीलाई मार्नु, बाबामाको क्रियामा बसेको कोरामा बसेको क्रिया पुत्रीलाई मार्नु, गद्दीमा बसेको राजालाई मार्नु, ब्यासमा बसेको पण्डितलाई मार्नु। यो पाँचवटा महाउग्र पाप जुन राष्ट्रमा, जुन माटोमा, जुन देशमा घट्दछ त्यो देशको कहिले उन्नति प्रगति हुँदैन भन्छ शास्त्रले। मैले यो श्रीमद् भागवतको महात्म्यको 4औं अध्यायको 13 नम्बर श्लोकमा गएर नेटमा पनि हेर्न मिल्छ, अहिले त किताब छ भने भागवत किताब गएर पल्टाउनुहोस्, त्यहाँ छ यो शब्द। त्यो महापाप आज सारा नेपाली जनताले भोगेका छन्, त्यसैले नेपाली जनता सुखी छैनन्। कसैले केही राम्रो काम गर्छु भने पनि त्यो पार लाग्न सक्दैन। ती दुखी आत्माहरूले कहिले हामीलाई उँभो लाग्न दिएका छैनन्। यो पाँचैवटा महापाप यो राष्ट्रले भोगेको छ, छ कि छैन? जो धर्ममा आस्था गर्नुहुन्छ, राष्ट्रमा आस्था गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, यस्ताहरूलाई बोलाएर हामीले काठमाडौँको पशुपतिनाथमा बृहत आजसम्म नेपालमा धेरै लुटी खाने यज्ञहरू भए, धेरैले लुटेर सोझा साझा बुढाबुढी आमाहरूलाई दुःख दिए, यज्ञको नाममा अनेकौं लुट मचाए, अनेकौं धाँधली गरे, बाहिर बाहिर गुरु, भित्रभित्र डिस्कोमा हिँड्नेहरू पनि देखियो। म सबैको होइन, केही केही त्यस्ता धर्मका नाममा खोल ओढेर हिँड्नेहरूको विरोध गर्न चाहन्छु। तपाईहरुले गर्दा हामीहरूलाई पनि अप्ठ्यारो परेको छ।
र आगामी फाल्गुन महिनामा यो काठमाडौँमा एउटा यस्तो धार्मिक अनुष्ठान हुँदैछ जुन अनुष्ठानले यो पञ्चोग्र महापाप निवारण गरेर राष्ट्र शान्तिको कामना गर्दै धार्मिक जागरण र मोटिभेट, हामी प्रवचनबाट पैसा माग्दैनौँ कोहीसँग। यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी महानुभावहरूमा म युवा सन्त श्रीनिवास आचार्य अभिवादन टक्राउन चाहन्छु। जय देश, जय नरेश। समादरणीय सज्जनवृन्दहरू, अब यो कार्यक्रमको विषयमा मैले औपचारिक रूपमा आजको यो कार्यक्रम के हो भन्ने विषय मैले अलि त्यति जानिनँ। यो समीक्षा कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम भन्नुभएको छ, तर अन्तर्क्रिया कार्यक्रम भनेको त एउटाले बोलेको अर्कोले सुन्ने, अर्कोले बोले अर्कोले सुन्ने, के कुरा परिमार्जन गर्ने त्यो चाहिँ हो जस्तो लाग्छ मलाई। यहाँ आफू आफू बोल्नु भएको छ, सबै सबै हतार छ, सबै सबै दौडिनु भएको छ। तपाईँहरूले के देश बनाउनुहुन्छ? तपाईँहरूले के धर्मको स्थापना गर्नुहुन्छ? धर्मको मर्यादा तपाईँहरूलाई के थाहा छ? तपाईँहरूलाई साधना थाहा छ? तपाईँहरू छिमेकी राष्ट्रमा योगी मोदीले धर्मको लागि, राष्ट्र भारतको लागि यो गरे त्यो गरे यस्तो हुनुपर्छ नेता भन्नुहुन्छ। तपाईँहरूले त्यस्तो साधना सिक्नु भएको छ? तपाईँहरूले तपस्या गर्न जान्नु भएको छ? धर्मको मर्यादा जान्नु भएको छ? राष्ट्रको इतिहासलाई बुझेर अहिलेको समय र परिप्रेक्ष्यमा गर्नुपर्ने आफ्नो कर्म र कर्तव्य के हो त्यो बुझ्नु भएको छ? फोकटमा भाषण गरेको छ, गुरुहरूलाई गाली गरेर हिँडेको छ, त्यति सस्तो ठान्नु भएको छ। इतिहासमा पनि याद गर्नुहोस्, राम जस्तो भगवान पाउने, छोरो पाउने राम जस्तोको पिता दशरथले पनि सन्तान नहुँदा, राम नहुँदा शिरमा नवग्रह जडित त्यस्ता त्यस्ता चाहिँ मुकुट धारण गरेका राजा महाराजाहरू एउटा जोगी साधुको कुटीमा गएर, एउटा झुपडीमा गएर पाउको धुलो शिरमा लगाएर श्रीपेच खोलेर खुट्टामा राखेर के गरौँ मैले देश र धर्मको लागि, मेरो कल्याणको लागि भनेर सोध्ने त्यस्तो धर्म संस्कारको प्रथा थियो हिजो। आज गुरुहरू आन्दोलनमा आएनन्, गुरुहरू सबै ढोङ्गी, गुरुहरू यस्ता उस्ता। तपाईँहरूले के बुझ्नु भएको छ गुरुहरूको मर्यादा? तपाईँहरू राजाले हाम्रो आन्दोलनमा आएन भनेर राजालाई गाली गर्ने, गुरुहरू हाम्रो आन्दोलनमा आएन भनेर गुरुहरूलाई गाली गर्ने। तपाईँहरूले हिन्दू राज्य ल्याउनुहुन्छ? तपाईँहरूको कामै छैन यसरी। अहिलेको समयले नयाँ सोच, नयाँ विचार र नयाँ निकास खोजिराखेको छ। पुरानै भाषण, पुरानै शैली, पुरानै तरिकाको कामले अब चल्दैन। त्यसैले हेर्नुहोस्, पूर्व वक्ताजीहरूको मैले कुरा सुने, म अब बोल्दैन भनेको फेरि यो विषयमा म बोल्दै जाँदा समय म क्षमा पाउँ, थोरै लिएँ मैले। हिन्दु राष्ट्र किन चाहियो? पृथ्वीनारायण शाहले भनेको कुरो आफ्नो कुल धर्म मान भने भइगयो नि, हिन्दु राष्ट्र किन चाहियो? अमेरिकन जस्तो विकसित देश किन क्रिस्चियन राष्ट्र चाहियो? पाकिस्तानमा किन मुस्लिम राष्ट्र चाहियो? साउदीमा किन मुस्लिम राष्ट्र चाहियो? भुटानमा किन बुद्धिस्ट राष्ट्र चाहियो? जहाँ जेको बहुमत छ त्यहाँ त्यसैको गएर नाम अगाडि हुन्छ। विश्वको एकमात्र हिन्दु राष्ट्र नेपाल हो। हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिमहरूमा सबै धर्मको आफ्नो आफ्नो राष्ट्रहरू छ। सबै राष्ट्रमा आफ्नो आफ्नो धर्म सापेक्ष छ विशेष ठाउँहरूमा। तर विश्वको एकमात्र हिन्दु राष्ट्र नेपाल रहन नहुने, भारतले नेपालमा हिन्दु राष्ट्र हाम्रो भारतभन्दा अगाडि नहोस् भनेर त्यो रोल खेलिदिने। यहाँ त सबै शक्ति, विभिन्न शक्तिहरूबाट हामी प्रचालित छौँ। कोही पनि मैले यहाँ विशुद्ध एउटा चाहिँ नि नेतृत्व र अभियान लिएर अगाडि बढेको मैले व्यक्ति देखेँ। अनि भन्छन् गुरुहरू आएनन्, गुरुहरू यस्ता ढोङ्गी पाखण्डी। त्यति सस्तो ठानेको छ गुरुहरूलाई। एउटा साधना तपस्या गरेर बस्ने साधकहरूलाई तपाईँहरू एउटा ढुङ्गा लिएर ढुङ्गा हान्न जान्ने र एउटा प्यान्ट सर्ट लगाएर एउटा जनै लगाउने गुरुहरूलाई चाहिँ गुरु भनेर तपाईँहरूले चिनेर गुरु सबै त्यस्तै हुन्छन् भन्ठानेको। कस्तो हुन्छन् गुरु? तपाईँहरूले आएर आश्रममा हेर्नु भएको छ। र म के भन्न चाहन्छु भने यसरी हामी सफल हुँदैनौँ। यो मङ्सिर 7 गतेको आन्दोलनको पनि मैले पहिलाको जस्तो रौनक त देखाएको छैन। अहिले माहौल अर्कै हुँदै गइरहेछ। हेर्दै जानुहोस्, यहाँ हामी एक आपसमा टुक्रिराखेका छौँ, एक आपसमा हामी बाजिराखेका छौँ, हामी एक आपसमा जुङ्गाको लडाइँ गरिराखेका छौँ। बाटो एउटै छ, गन्तव्य एउटै छ, सिद्धान्त एउटै छ, तर विचार हाम्रो मिल्दैन। किन मिल्दैन? अनि ल्याउने राजा ल्याउने, हिन्दू राज्य ल्याउने, वाह, कुरा त ठुल्ठुलो गर्नुहुन्छ। सबैलाई एउटै कडीमा जोड्न सक्ने सूत्र खै के छ तपाईँहरूको? त्यो सूत्र सबैलाई एउटै ठाउँमा जोड्न सक्ने सूत्र छ? त्यो कडी तयार गर्नुभएको छ? के हो त त्यो कडी? दुर्गाजीले राप्रपाको विरोध गर्नुभएको छ, राप्रपाले दुर्गाको विरोध गर्नुभएको छ।
फलानुले फलानुको विरोध, फलानुको फलानुले विरोध भन्नुहुन्छ, हिन्दू राज्य ल्याउने, फलानु मेरो नेता फलानु बोलेर सकिसके म गएँ भनेर अर्को हिँडिदिनु भएको छ। What is this? तपाईँहरूले कसरी ल्याउनुहुन्छ नेपालमा हिन्दू अधिराज्य? यस्तै ताल देखेर राष्ट्रवादीहरूको राजा दिक्क भएर बस्या हुन्। बिचरा राजालाई पनि देशको माया छ नि, यही देशमा बसिराख्नु भएको छ नि। तर नेपाली जनता अहिले टुक्रा टुक्रा भएको अवस्था छ, एकता छैन नेपाली जनतामा। जेनजी आन्दोलन भने त्यो जेनजी आन्दोलन हुँदा 2 दिन अगाडिसम्म त्यो जेनजी भन्ने नामै कसैले सुनेको थियो? सुनेको थियो? कहाँबाट विदेशीले टुप्लुक्क एउटा नाम राखिदियो, एनजिओ आइएनजिओले पैसा खर्च गरे, कता कता विद्यार्थी हाम्रा छोरा नातिहरू स्कुल पढ्दै गरेका बिचरा पब्जी खेल्न नपाएका, फेसबुकमा गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्न नपाएका ती आक्रोश लिएर आएका जनहरूलाई भुङ्ग्रामा हालेर तिनको रगतमा चाहिँ नै होली खेल्ने काम भयो यहाँ। त्यही लुसिफरहरू पनि जन्मिए यहाँ देश विध्वंस बनाउनलाई। आज सिंहदरबार जलाउने, अदालत जलाउने, मालपोत कार्यालय जलाउने, सरकारी कार्यालयहरूमा आगजनी गर्ने यी कदापि राष्ट्रवादी हुन सक्दैनन्। यी अराष्ट्रवादीहरू हुन्, यी देशद्रोहीहरू हुन्, यी भोलिका लेन्डुप दोर्जीहरू हुन्। ख्याल गर्नुहोस्। र यो गुरु त चर्को चर्को भाषण त गर्छ, यसले चाहिँ के भन्न खोज्या होला, के छ त बाटो भनेर सोच्नुभयो होला। छ, हामी गुरुहरूले पनि, हामीलाई पनि चिन्ता छ। हेर्नुहोस्, इतिहासमा जब जब राष्ट्र सकिने बेला हुन्छ, राष्ट्रमा आपत पर्छ, तब तब त्यागी, तपस्वी, ज्ञानी, विद्वान जनहरू गुफा कन्दरामा बसेकाहरूले पनि एक ठाउँमा आएर देशको लागि, धर्मको लागि सोच्ने बेला त्यो माहौल बन्छ। समय सधैँ एउटै रहँदैन। र अब कसैलाई पनि हामी सबै राष्ट्रवादीहरू सबैलाई जोड्न के एउटा उपाय छ त भन्दा, हामीले धर्मको कुरा गर्छौँ, हिन्दू राज्य ल्याउने भन्छौँ, तर हिन्दुत्व के हो, धर्म के हो, त्यसको मर्यादा के हो, त्यसको पालना के हो, त्यो कसैलाई थाहा छैन। त्यो नभएपछि संस्कार पनि हुँदैन, डिसिप्लिन पनि हुँदैन, अनुशासन पनि हुँदैन, बोल्न पनि जान्दैन। गुरुहरूलाई अलि गाली गरेर अनि गुरुहरू आन्दोलनमा जान्छन्। राजाले पनि आशीर्वाद लिने ठाउँ हो गुरुजनहरू, त्यस्ता त सत्पात्र गुरु हुनु पर्यो। गुरु हुनु भन्दैमा फेरि ढोङ्गी पाखण्डी दुनियाँ लुट्ने, दुनियाँ धर्मको नाममा ठुला ठुला यज्ञ गरेको छ, पैसा लुटेको छ, हिँडेको छ, मान्छेहरूलाई बेकुफ बनाएको छ, धर्मको नाममा चाहिँ नि अनेक रणनीति गरेर मान्छेहरूलाई फसाएको छ, त्यस्ता पनि गुरु हुँदैनन्। फेरि ती व्यापारी हुन्। धर्मगुरु त्यो हो जसले देश, राष्ट्र, धर्म, जन जनमा सबैको हित चाहन्छ, सबैको हित हुनुपर्छ भन्छ। एउटा कीट पतङ्गदेखि मानव जातिदेखि पशुसम्मको हित हुन जसले चाहना गर्छ, जसले राष्ट्रको हित हुनलाई आफ्नो आहुति पनि दिन सक्छ, त्यस्ता गुरुहरूलाई हामीले सम्झन जरुरी हुन्छ। योगी नरहरिनाथ तपाईँहरूले चिन्नुहुन्छ नि, उहाँको कृतिहरू पढ्नुहोस्, इतिहास बुझ्नुहोस्। यो देशको धर्मको कुरा सबैले गर्ने, तर धर्मको मर्यादामा कहिले नरहने। यो देशमा के भएको छ तपाईँहरूलाई थाहा छ? यो देशमा किन अशान्ति भएको छ? किन राजा पनि आउन सकेका छैनन्, हिन्दूवादीहरू पनि सक्रिय हुन सकेका छैनन्? वास्तवमा भन्ने भने हिन्दूवादीहरू, धर्म मान्ने, राजा मान्नेहरू एक ठाउँमा एक दिन हुने हो भने 24 घन्टाभित्र यो राज्यमा सबै सत्तामा बस्नेहरू सब भागाभाग हुन्छ। तर एकजुट यिनीहरू कहिल्यै हुँदैनन्। एक ठाउँमा आउने त्यो माहौल बन्नै नदिने त्यस्ता तत्त्वहरू पनि छैन यहाँ। हेर्नुहोस्, यो देश, यो राष्ट्रमा कुनै पनि यो पाप धर्म तपाईँलाई थाहा छ? अगर धर्ममा विश्वास गर्नुहुन्छ भने पाप र धर्मको चेष्टाको कुरालाई म तपाईँहरूलाई बताउँछु। पाप धर्मको पनि हामीले विचार गर्नुपर्छ। यो राष्ट्रले ठुलो पाप भोगिराखेको छ। तपाईँ हामी जन जन नेपाली जनताको शिरमा ऋण लागेको छ। देशमा कति कति हाम्रो ऋण छ, कति कति हजार थाप्लोमा ऋण परेको छ जनताको भने जस्तै तपाईँ हामी नेपाली जनताहरू साराको थाप्लोमा पाप थुपारिएको छ। कसरी? मैले श्रीमद् भागवत भन्ने एउटा प्रमाणित शास्त्रमा गएर हेरेँ। श्रीमद् भागवतको महात्म्यको 4औं अध्यायको 13 नम्बरको श्लोकमा के लेखाएर छ भन्दाखेरि, पञ्चोग्र पापम छलछद्म कारणा कुर्रा पिशाचा इव निर्दयाश्चय। सुन्नुहोस् है मेरो कुरा, शास्त्र मान्नुहुन्छ, धर्म मान्नुहुन्छ, राजा मान्नुहुन्छ, देशमा हिन्दू अधिराज्य चाहनुहुन्छ भने यो कुरा राम्ररी सुन्नुहोस् सबैले। पञ्चोग्र पापम छलछद्म कारणा कुर्रा पिशाचा इव निर्दयाश्चय। संसारमा पाँचवटा महाउग्र पाप हुन्छ अरे, पाँचवटा महाउग्र पाप, त्योभन्दा ठुलो अरू पापै छैन। जुन पाप चाहिँ त्यो गर्नेले मात्रै होइन, समग्र त्यो राष्ट्रवासीहरूले भोग्नुपर्छ अरे त्यो पाप। बुझ्नुभयो? त्यो पञ्चोग्र महापाप भने के हो त भन्दाखेरि गौशालामा बाँधिएको सुत्केरी गाईलाई मार्नु, कुनामा भित्र बसेको सुत्केरीलाई मार्नु, बाबामाको क्रियामा बसेको कोरामा बसेको क्रिया पुत्रीलाई मार्नु, गद्दीमा बसेको राजालाई मार्नु, ब्यासमा बसेको पण्डितलाई मार्नु, यो पाँचवटा महाउग्र पाप जुन राष्ट्रमा, जुन माटोमा, जुन देशमा घट्दछ त्यो देशको कहिले उन्नति प्रगति हुँदैन भन्छ शास्त्रले। मैले यो श्रीमद् भागवतको महात्म्यको 4औं अध्यायको 13 नम्बर श्लोकमा गएर नेटमा पनि हेर्न मिल्छ, अहिले त किताब छ भने भागवत किताब गएर पल्टाउनुहोस्, त्यहाँ छ यो शब्द। त्यो महापाप आज सारा नेपाली जनताले भोगेका छन्, त्यसैले नेपाली जनता सुखी छैनन्। कसैले केही राम्रो काम गर्छु भने पनि त्यो पार लाग्न सक्दैन। ती दुखी आत्माहरूले कहिले हामीलाई उँभो लाग्न दिएका छैनन्। याद गर्नु भएको छ तपाईँ हामीले, यो देशमा ब्यासमा पण्डित मारियो, कथा भन्दा भन्दै 6 दिनको दिनमा नारायण प्रसाद पोखरेल बाबुआमाको क्रिया बस्न गएको, आर्मीको जागिरबाट गएका चाहिँ नि त्यस्ता व्यक्तिहरू द्वन्द्वकालमा क्रिया बसेको कोरापुत्री अवस्थामा त्यस्तो अवस्थामा मारियो। त्यो चिडिएको, त्यो भड्किएको आत्माले के तपाईँ हामीलाई सफल हुन दिन्छ? दरबार हत्याकाण्ड भयो, गद्दीमा बस्नेवाला राजा मारियो यो देशमा। राजाले त कानुन नपाएको देश, न्याय नपाएको देश यो। भाषण ठुल्ठुलो गर्दैमा मात्र केही हुँदैन, सबै कुरोलाई मनन गर्नुहोस्। प्रकृति, संस्कार, धर्म, मूल्य, मान्यता, हरेक कुरालाई मनन गरेर अगाडि बढ्नुपर्छ। सुत्केरी कुनाभित्र बसेको महिलालाई पनि मारेर बहुत पीडादायक अवस्थामा मारेर चाहिँ छोडेको द्वन्द्वकालमा यो सबै कुरा, यो पाँचैवटा महापाप यो राष्ट्रले भोगेको छ, छ कि छैन? ब्यासमा पण्डित पनि मारेकै हो यो देशमा, गद्दीमा राजा पनि, गद्दीमा बस्ने राजालाई पनि मारेकै हो यो देशमा। राजा मार्ने देश हो यो। हेर्नुहोस्, सुत्केरीलाई पनि मारेको हो, गौशालामा क्रिया गाई पनि मारेको हो। तपाईँले त अस्ति भर्खर भिडियो देख्नु भएको थियो, धरानमा त्यत्रो हर्क साम्पाङसँग मेरो ठुलो एउटा भनाभन परे अवस्था थियो विगतमा, मन्दिरै अगाडि चर्च बनाइदिएर अर्का धर्म किन विरोध गर्ने। अहिले सिपी मैनालीजीले के भन्नुभयो भनेदेखि, हुन त उहाँ नेता हुनुहोला, पढ्नुभयो होला धेरै, हामी शास्त्र पढ्या होला, उहाँले राजनीति पढ्नुभयो होला, आफ्नो धर्म मान्ने त भन्नुहुन्छ नि। तपाईँहरू विदेशबाट आएका केही झुन्ड आए भनेदेखि 2-4 महिनापछि तपाईँले तिनलाई चाहिँ नि बराबरको हक आफ्नो घरको तपाईँ अंश लगाउन सक्नुहुन्छ? आयातित धर्महरूले आएर नेपालमा बाइबलीकरण गरिराखेका छन्, घर घरमा धर्म परिवर्तन गरिराखेका छन्, चर्च बनाइराखेका छन्। 62-63 पछि यता हजारौँ चर्चहरू बनेर आज गाउँ गाउँमा धर्म परिवर्तन गराएर आज यो सारा वेस्टर्न गएर चाहिँ सभ्यतालाई नेपालभित्री राखेका छ। के यही मानेर बस्ने? नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, सनातन धर्म सापेक्ष हुनुपर्छ। अगर यस्ता चिप्ले भाषा तपाईँहरूले गर्नुहुन्छ भनेदेखि तपाईँहरूको पछाडि जनता छैन। अबको समय भनेको युवाहरूको हो, याद गर्नु होला सबैले। र यो पञ्चोग्र महापाप निवारण को लागि आजसम्म न राजाले सोचे, न राष्ट्र प्रमुखले सोचे, न कुनै नेपाली जनताहरूले सोचे। हामी आगामी दिनहरूमा हेर्छौँ, कसैले पनि, कुनै पनि राष्ट्रवादीले हिन्दू राष्ट्र राजा देशमा चाहिन्छ, संवैधानिक राजतन्त्र भन्नेहरूले गरेका कार्यक्रममा हाम्रो समर्थन छ, सहयोग छ, हामी उपस्थित पनि हुन्छौँ, हामी जान्छौँ पनि, हाम्रो बलबुत्ताले क्षमताले भ्याएसम्म हामी साथ पनि दिन्छौँ, नदिने होइन, हामी विरोध कसैको गर्दैनौँ। तर कसैको पनि पार कसैबाट केही नलागेपछि चाहिँ त्यसमा पनि हामीले एउटा विकल्प राखेका छौँ। नेपाल अधिराज्यभरबाट एउटा धार्मिक विषयलाई जोडेर सम्पूर्ण जिल्ला जिल्लाबाट धार्मिक व्यक्तिहरू जो धर्ममा आस्था गर्नुहुन्छ, राष्ट्रमा आस्था गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, यस्ताहरूलाई बोलाएर हामीले काठमाडौँको पशुपतिनाथमा बृहत, आजसम्म नेपालमा धेरै लुटी खाने यज्ञहरू भए, धेरैले लुटेर सोझा साझा बुढाबुढी आमाहरूलाई दुःख दिए, यज्ञको नाममा अनेकौं लुट मचाए, अनेकौं धाँधली गरे, बाहिर बाहिर गुरु भित्रभित्र डिस्कोमा हिँड्नेहरू पनि देखियो। म सबैको होइन, केही केही त्यस्ता धर्मका नाममा खोल बढेर हिँड्नेहरूको विरोध गर्न चाहन्छु। तपाईहरुले गर्दा हामीहरूलाई पनि अप्ठ्यारो परेको छ। र आगामी फाल्गुन महिनामा यो काठमाडौँमा एउटा यस्तो धार्मिक अनुष्ठान हुँदैछ जुन अनुष्ठानले यो पञ्चोग्र महापाप निवारण गरेर राष्ट्र शान्तिको कामना गर्दै धार्मिक जागरण र मोटिभेट, हामी प्रवचनबाट पैसा माग्दैनौँ कोहीसँग, हामी अर्थमुखी कार्य गर्दैनौँ, हामी राष्ट्रमुखी कार्य गर्छौँ। त्यहाँ देशैभरिबाट आह्वान गरेर देशैभरिबाट सबै धार्मिक गुरुजन, गुरु के हो त्यतिखेर तपाईँहरूले देख्नुहुन्छ। तपाईँहरूले नेपालमा धार्मिक गुरुहरू देख्नु भएको रहन्छ। तपाईँहरूले एउटा पुष्कर खतिवडालाई त्यो ढुङ्गा हान्न जाने बाबुलाई मात्रै गुरु भनी ठान्नु भएको रहेछ नेपालमा। हाम्रो दुर्गाजीले पनि उहाँभन्दा अरू गुरु देख्नु भएको रहेन रहेछ। गुरु के हो तपाईँहरूले वास्तवमा त्यतिखेर देख्नुहुन्छ। नेपालमा गुरुहरूले कसरी कार्यक्रम गर्छन्, गुरुहरूको कार्यक्रमको संस्कार कस्तो हुन्छ, गुरुहरूको भद्रता कस्तो हुन्छ, गुरुहरूको नियम कस्तो हुन्छ, तरिका कस्तो हुन्छ। जुन कार्यक्रममा त्यहाँ राप्रपा पनि हटाउनुपर्छ, त्यहाँ दुर्गा प्रसाई पनि हटाउनुपर्छ, त्यहाँ सिपी मैनाली पनि हटाउनुपर्छ, त्यहाँ राजा पनि हटाउनुपर्छ, त्यहाँ दल पनि हटाउनुपर्छ। त्यस्तो कार्यक्रमको एउटा हामी कडी तयार गर्दैछौँ। त्यो जरुरी छ। अब देशमा अशान्ति, आन्दोलन, तोडफोड, ढुङ्गामुढा, मारकाट हुँदैन, त्यो गर्न हुँदैन, त्यो बाटोमा हामी जान हुँदैन। अगर राष्ट्र जोगाउने हो भने योभन्दा अगाडि हुँदै गरेको हाम्रो यो अब आगामी यो कार्यक्रमहरूको जे जे छ हामी त्यसको साथ सहयोगमा हामी छौँ। भोलि दुर्गाजी पनि हाम्रो यहाँ 32 पुतलीमा आश्रममा मलाई गुरुहरूसँग सबैसँग भेट्न मन छ। मैले गुरुहरू अहिलेसम्म नेपालको सबै चिनजान छैन, भेटेको छैन, गुरुहरूसँग म भेट्छु, मन्दिर आउँछु, सल्लाह गर्छु भनेर हिजो अस्तिदेखि भनिराख्नु भएको हुनाले अघि उहाँले भनेर पनि जानुभयो। तर म उहाँलाई भोलि पनि यही कुरा भन्छु, तपाईँको भाषा, तपाईँको बोली, तपाईँको यो तरिकाले गुरुहरू कोही पनि आउँदैनन्, तपाईँका कोही पनि आउँदैनन्। किन? राजाको, गुरुको, धर्मगुरुहरूको जो संस्कार एउटा मर्यादा हुन्छ, नियम हुन्छ। र अर्को कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने एउटा चन्दन लाछ, धोती लाछ, ल्याएर ठुल्ठुलो कुरा गर्छ भन्ठान्नु भएको छ, हैन? तर म के भन्छु भने यही छिमेकीमा हेरौँ न, योगी आदित्यनाथ, एउटा जोगीले चाह्यो भने के गर्न सक्दैन। जोगी त्यागी हुन्छ, जोगी तपस्वी हुन्छ, जोगीको खल्ती हुँदैन पकेट भर्नलाई, आफ्नो अघि पछि कोही श्रीमान श्रीमती बालबच्चा कोही हुँदैन, उसलाई कसैको चिन्ता भन्दा पनि राष्ट्र, धर्म र समाजको चिन्ता हुन्छ। त्यस्ता योगीहरू अगर नेपालमा निक्लिने हो भने भाषण मात्रै गरेर देश चलाउन खोज्नेहरूको पेसा बन्द हुन्छ। र म के भन्न चाहन्छु भने आगामी फाल्गुनको पहिलो हप्ता नेपालमा काठमाडौँमा पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति एउटा महायज्ञको आयोजना गरेर त्यो यज्ञ राष्ट्रव्यापी कार्यक्रम हुनेछ। देशभरिबाट त्यहाँ भक्तजनहरू, धर्मप्रेमी, राष्ट्रप्रेमीहरू त्यहाँ आउनुहुनेछ। त्यो कार्यक्रममा स्वयं राज परिवारको पनि त्यहाँ उपस्थिति रहनेछ, सङ्कल्प रहनेछ। किनभने त्यो पञ्चोग्र महापाप निवारण गर्ने यज्ञ हो, त्यहाँ सबैले आएर श्रद्धाञ्जली दिने कार्यक्रम छ। त्यहाँ हिजो विगतमा द्वन्द्वकालमा 17,000 मान्छेहरू मरे, त्यो आत्माले शान्ति पाएको छैन। हामी धर्ममा चाहिँ विश्वास गर्ने, राजनीतिक भाषणमा गएपछि धर्मलाई प्रयोग मात्रै गर्ने गरेर हुँदैन। आत्मा हुन्छ, परमात्मा हुन्छ, धर्म साक्षी छ। त्यो भड्केको आत्मालाई सम्झेर हामी श्रद्धाञ्जली दिँदै सबैलाई जोड्ने कार्यक्रम गर्छौँ। त्यहाँ यदि कोही पनि आउनुहुन्न भने उहाँहरू आफ्नो स्वार्थको लागि एउटा धर्म र राजाको मुद्दा बोकेर हिँडेको तत्त्व भनेर बुझ्नुहोस् त्यो कार्यक्रममा। किनभने हामी कसैको पनि विरोध गर्दैनौँ, हामी सबलाई नम्र भएर हात जोडेर उहाँहरूलाई बुझाएर उहाँहरूलाई त्यो कार्यक्रममा हामी जोड्ने प्रयास गर्छौँ। र हाम्रो कार्यक्रम यो अब हिजो अस्तिदेखि नै हाम्रो यो निरन्तर छलफल चलिराखेको छ। र हामी देशैभरिबाट धर्मको अनुयायीहरू, गुरुहरू, सन्त, महन्त, पीठाधीशहरू र देशप्रेमी लगायत विभिन्न हिन्दु राष्ट्र चाहिन्छ, राजा चाहिन्छ भन्ने सङ्घ सङ्गठन, पार्टी, विभिन्न धार्मिक सङ्घ संस्था जे जे छ सबलाई आह्वान गरेर हजारौँ जनमानस यज्ञभरि, तपाईँहरूलाई थाहा छ विगतमा मै एउटा त्यो श्रीनिवास हो जसले एउटा सप्ताहको आयोजना गरेर डेढ डेढ दुई दुई महिनासम्म पचासौँ हजार जनमानसलाई इटरीको सडकमा आन्दोलनमा उतार्यौँ हामीले। काठमाडौँमा ल्याएर सेफ ल्यान्डिङ गर्ने काम भयो त्यतिखेर। त्यो 72 सालको संविधान जारी हुने बेलामा ठुलो आन्दोलन चर्किया थियो, त्यसको ठुलो जिम्मेवारी हामीले निभाएको थियौँ। र मोटिभेट गरेर मान्छेहरूलाई सबभन्दा ठुलो कुरो बुझाउन जरुरी छ। आज गाउँ गाउँमा हिन्दू दाजुभाइहरू किन क्रिस्चियन हुँदै गयो भने उनीहरूले बाइबल लिएर गएर मोटिभेट गरे, दिमाग वास गरे, त्यही कारणले गर्दा हो। त्यसैले त्यो कार्यक्रममा हामी श्रीमद् भागवत प्रवचनको माध्यमबाट, कथाको माध्यमबाट सबैको ब्रेनलाई वास गरेर सबैलाई बुझाएर धर्म के हो, राष्ट्र के हो, मर्यादा के हो, हाम्रो कर्म के हो, कर्तव्य के हो, त्यो बुझाएर जसरी अर्जुनलाई भगवान कृष्णले गीताको उपदेश गरे झैँ श्रीमद् भागवतको त्यस्ता बहुतै गौण गौण त्यस्ता चाहिँ विशेष ज्ञानहरूलाई हामीले मानिसहरूको मानसपटलमा बुझाएर धर्मको लागि हामी मर्न तयार छौँ भन्ने मान्छेहरू लिएर हामी साथमा हामी सडकमा उत्रिनेछौँ। हाम्रो भक्ति आन्दोलन हुनेछ। हामी यो राष्ट्रलाई हिन्दू अधिराज्य नेपालको स्थापना गर्नको लागि त्यतिखेर हामी सडकबाट एउटा सङ्घर्ष गर्नेछौँ। अब यति भन्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हजुरहरूले यहाँसम्म बोलाउनु भयो, हामी यो कार्यक्रममा आयौँ, समय लियौँ र कता कता कार्यक्रमहरू गर्दाखेरि चाहिँ एउटा कस्तो भने विषय के हो, के गर्ने, कसरी निकासमा हामी जाने र सबैलाई कसरी जोड्ने र अब हाम्रो आगामी कार्यक्रमको भिजनतिर हामी जानुपर्छ। विगतको कुराहरूलाई जोडिराख्ने हो भने समय मात्रै बर्बाद हुन्छ। तसर्थ म धेरै समय लिएँ हजुरहरूसँग, क्षमा चाहन्छु। आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। हस्तु।